मेरो यो हात सधैँको लागि समाउनु है हजुर। म हजुरको मायामा परिसके। अब हामी एक हुनुपर्छ।
ओइ, त रातभरि कहाँ गएकी थिइस्?
तिमीले यो केटीसँग बिहे गर्यौ भने तिमीहरूको बिहे हाम्रो खानदानको कसैले पनि स्वीकार्दैन। अनि के तिमी आफ्ना आफन्त बिर्सेर त्यो थाङ्ने केटी रोज्छौ?
मञ्जरी हिजो राति अन्तै रात बिताएर आएकी छे। अहिले हामीले सोद्धाखेरि अङ्कित बाबुसँग हो भन्छ।
म खुसी भएको हेर्न नसक्ने आफन्त मलाई पनि चाहिँदैन मामा।
आहा, कस्तो राम्रो गुडिया, कहाँ लिएर जान लाग्नु भएको दाइ?
मलाई अहिले 4000 चाहिएको छ, त्यति दिन्छस् भने मात्रै दिन्छु। हुँदैन।
बेलुकासम्म दिन्छु भने सुनिनस्? हुँदैन। सुन्नुहोस्।
गरिब भएर बाँच्नु नि सजाय हो। चामल किन्न सकेका छैन, नुन तेल जोड्न सकेका छैन। त भने चाहिँ दिनदिनै घन्टी बजाएर भगवानको आश गरेर बस।
म अङ्कितसँग बिहा गर्न तयार छु। बिहेको कुरा अगाडि बढाउँदा हुन्छ।
मैले तिमीलाई सधैँ गाली गरेँ, हेला गरेँ। मलाई तिम्रो ठुलो पाप लाग्छ छोरी, मलाई माफ गरिदेऊ।
बा, यसरी हात जोडेर मलाई लज्जित नबनाउनुहोस् न। ठुली फुपूलाई फोन गर्नुहोस्, मलाई बिहे गरेर यो घरबाट पठाइदिनुहोस्। अनि त्यसपछि त तपाईँहरूले मलाई गाली नै गर्नु पर्दैन नि।
तेरो पढ्ने इच्छा त पुरा होला, तर जागिर खाने इच्छा चाहिँ पुरा हुँदैन।
किन?
फेरि सबैजनालाई बोलाउन पनि सकिँदैन, एकजनालाई बोलाए अर्को रिसाउने होला। जन्तीलाई पनि राम्रो व्यवस्था गर्नु पर्यो। बिहे हुँदाको खुसी भन्दा पनि झन् तनाव पो होला जस्तो छ त। अब हाम्रै हैसियतको परिवारसँग बिहे गरेको भए यति धेरै तनाव त हुन्थेन।
उताबाट आउने बित्तिकै बिहा गरिदिनुपर्छ। मञ्जरी जस्तो बुहारी पाउँदा मलाई त एकदमै खुसी लागेको छ।
मलाई यो जिन्दगीबाट मुक्ति दिनु। तपाईँहरू जस्तो बाबुआमाको छोरा हुनुभन्दा बरु मरेका बेस। काट्नु।
मञ्जरीले बिहे गर्छु भन्ने कुरा सुन्दा साह्रै खुसी लाग्यो आमा। तर के गर्नु, सहरको काम पनि गर्नै पर्नेछ। म छिट्टै काम सकेर आउँछु नि आमा है।
मेरो इच्छा सपनाहरू पुरा गर्न नसक्ने बाआमालाई के अब म ढोकेर बस्छु?
आफ्नो बा आमाको अवस्था नबुझ्ने तपाईँ जस्तो छोरा मान्छेसँग बोल्नुभन्दा त बरु नबोलेकै राम्रो।
तपाईँहरू जस्तो परिवार पाउन गाह्रो छ, जसले बुहारीलाई बिहेपछि पनि पढाएर जागिर खाने अनुमति दिनुभयो।
जागिर खाने अनुमति? कसले त जागिर खाने अनुमति?